दर्शकबिन, यति बेला हाम्रो सामु सामाजिक अभियन्ता एलिजर तामाङजी हुनुहुन्छ। आज मात्रै फेसबुक बन्द भयो नि नेपालमा?
बन्द भइसकेको त छैन, यो नेपाल सरकारले बन्द गर्ने निर्णय गरेर पत्राचार भएको कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ।
नेपाल सरकारले भनिसक्यो बन्द,
खास
नेपालमा फेसबुक बन्द हुनु राम्रो हो?
मलाई चाहिँ यो फेसबुक बन्द हुँदैछ भन्दाखेरि चाहिँ कस्तो लागिरहेको छ भनेदेखि हाम्रो नेपाली नेताहरू प्रायः 50भन्दा माथिको छ, मुनिको कोही पनि नेता छैन। अझै पनि 50 वर्ष पछाडि जुन ढुङ्गे युगको अवस्थालाई नेपाली समाजमा पुर्याउँदैछ क्या जस्तो मलाई लागिरहेको छ। अनि यो
फेसबुकले चाहिँ दर्ता गर्नु पर्यो नेपालमा भन्ने नेताहरूको माग छ
होइन, दर्ता प्रक्रिया एउटै कुरा होला, त्यो पहल गर्ने कुरा छुट्टै कुरा होला, तर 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 बन्द गर्नु भनेको चाहिँ एउटा कुरो के हो भनेदेखि जब यो सामाजिक सञ्जाल आइसक्यो, फेसबुक आइसक्यो, म एउटा कुरो भन्छु नि, आजभन्दा धेरै कुरा 15 वर्ष अगाडि हामीले टेलिफोनमा फोन गर्थ्यौँ।
होइन? बारम्बार पत्रचार गर्दा पनि फेसबुकले पत्याएन नेपाललाई।
हाम्रो मान्छेहरू जहाँ जस्तो भए पनि हेलो हेलो गर्दाखेरि टेलिफोन पनि त्यो पनि ह्युज पैसा तिरेर गर्नु पर्थ्यो भने जब सामाजिक सञ्जाल आइसकिसकेपछि यो फेसबुक छ भने गाउँमा भएका बुढापाकाहरू बाख्रा चलाउँदै टाइम पास गर्न पाएको छ, त्यहाँ गोरु चराउँदै टाइम पास गर्नलाई रहेको छ।
फेसबुकमा विकृति बढ्यो भन्ने हुन्छ कि नेताजीहरू?
त्यति मात्र देश तथा विदेशमा रहेका जति पनि आफ्नो आफन्तजनहरू एकै ठाउँमा यहाँ भिडियो कल गरेर कस्तो मजाले कुरा गरेको, यो कुरा त बन्दिस गर्नु त महा अपराध कार्य गर्नु हो जस्तो मलाई लागिरहेको छ। यो खास चाहिँ विकृति के परेको छ, फेसबुकमा तपाईँले कुनै कन्टेन्ट हाल्दै गर्दाखेरि अर्काको कन्टेन्ट पनि चोरेर हाल्न मिल्दैन आफ्नो कन्टेन्टमा।
फेसबुकमा विकृति बढ्यो भन्ने हुन्छ नेताजीहरू।
त्यसपछि अर्को कुरो के हो भनेदेखि चाहिँ फेसबुक कुनै पनि नग्नताको कुराहरू उसहरूको कुनै पनि कुराहरू त्यहाँ राख्न दिइँदैन, त्यो फेसबुक आफैले डिलिट गरिदिन्छ। अनि यदि मानेनन् भनेदेखि चाहिँ फेसबुकले एकाउन्ट सस्पेन्ड हानिदिन्छ। भनिसकेपछि फेसबुकमा त्यतिकै पनि नराम्रा चिजहरू गर्न दिइरहेको छैन। जस्तै कुनै सामाजिक सञ्जालमा चाहिँ गरेको हुनसक्छ, भइरहेको हुनसक्छ, तर फेसबुकको कुरालाई हामीले हेर्ने हो भनेदेखि फेसबुकबाट कुनै नकारात्मक कुराहरू भइरहेको म देख्दिनँ। अर्को एउटा कुरा म के भन्न चाहन्छु भने जब कोरोना आयो, लकडाउन भयो, यदि यो फेसबुक युट्युब नभएको भए 50% मान्छेहरू डिप्रेसनमा जान्थ्यो होला। 50% मान्छेहरू डिप्रेसनमा गएको कारणले गर्दा मृत्यु हुन्थ्यो होला, पागल हुन्थ्यो होला। तर यो फेसबुक भएको कारणले गर्दा, यो सामाजिक सञ्जाल भएको कारणले गर्दा धेरै मान्छेलाई रातमा कमसेकम टाइम पास गराउने कुरा त भएको छ। किनभनेदेखि त्यति बेलाको मान्छे भेट्न सक्दैन।
कि दर्ता गर्न किन डराएको त फेसबुक नेपालमा?
दर्ता किन गर्नु पऱ्यो? दर्ता गर्नुपर्ने आवश्यक छ र भने नियमन त त्यति गरे भइहाल्छ, सरकारले नियमन गर्न कसले रोकेको छ र भने कुनै
नियमन गर्नको लागि। छाडा भयो अरे टिकटक फेसबुक।
पनि कुरा कुनै सामाजिक सञ्जाल नियमन गर्न सरकारले कसले रोकेको छ र भने यहाँ के अरे साइबर ब्युरो भनेको के हो? साइबर ब्युरो त यो सामाजिक सञ्जाल नियन्त्रण गर्न राखेको कुरो होइन र भने साइबर ब्युरो भन्ने बित्तिकै शब्दले तपाईँले बुझ्नु न।
अनि टिकटक चाहिँ रजिस्टर हुन मान्यो, टिकटकले पनि पहिला मानेको थिएन।
होइन टिकटक मान्यो, त्यो मान्यो, टिकटकमा चाहिँ अहिले अश्लीलताहरू थियो र अहिले स्क्यामरहरू पनि टिकटकमा धेरै बढेको छ, तर फेसबुकमा त्यस्तो स्क्यामर पनि छैन क्या मैले देखेको। किन स्क्याममा गर्न पनि दिँदैन। त्यो फेसबुकले एउटा कुरा प्युरिफिकेसन गरिरहेको छ, यो जुन अनैतिक क्रियाकलापको कुराहरू, अनैतिक जुन कार्यहरू हो, साथसाथै नग्नताको कुराहरू, समाजमा भोइलेन्ट हुने कुराहरूलाई चाहिँ, ग्राफिक भोइलेन्ट कुराहरूलाई चाहिँ फेसबुक आफूले नियन्त्रण गरेको छ, यो सरकारले गरिरहनु पर्ने आवश्यक देखिन्न। किनभने त्यो कन्टेन्ट आउने बित्तिकै सस्पेन्ड हालिदिन्छ नि त।
अनि फेसबुक दर्ता गर्यो भने नेपालमा ट्याक्स आउँछ भन्छन् क्या।
ट्याक्स आउनु त मोनिटाइजेसन दिए भइहाल्यो नि त, मोनिटाइजेसन दिइसकेको छ फेसबुकले। अनि फेसबुकले मोनिटाइजेसन दिइसक्ने बित्तिकै नेपाल सरकारको ब्याङ्कमा आउँछ, ब्याङ्कमा कसको डाटा हुन्छ? त्यो जसको फेसबुक चलाउँछ त्यसको डाटा सबै ब्याङ्कमा छैन र भने ब्याङ्कमा डाटा भइसकेपछि पर्सनल अनि के अरे बायोग्राफी त्यहाँ भइसकेपछि अर्को फेरि के चाहियो फेरि? अनि त्यसपछि हामीले तिर्ने भनेको कर हो, मोनिटाइजेसनमा तिर्ने भनेको कर हो, त्यो कर नै नेपाल सरकारले तिरिसकेपछि ब्याङ्कमा आइसकेपछि त्यो ब्याङ्क अनुसार लागेको कर तिरिसकेपछि अरू किन चाहियो फेरि? अर्को कर लाउनु पर्ने? यहाँ एउटा उदाहरण म एउटा कुरा दिन के भन्छ भने यहाँ इम्बोस नम्बर भनिरहेको छ नि, इम्बोस नम्बर भने चाहिँ हामीले बाइक किन्दाखेरि पनि कर दिनुपर्छ, अनि त्यसपछि यहाँ हामीले गाडी लाइसेन्स लिँदाखेरि पनि हामीले कर दिनुपर्छ, वर्षैपछि दिनुपर्छ। फेरि इम्बोस नम्बर, एउटा इम्बोस नम्बर हाल्नका निमित्त त 3600, 2500, 2600 लिन्छ भने यो नेपाल लोकतन्त्र होइन। त्यो पनि सबै दलालीहरूलाई दिएको छ। नेपाल सरकारको एकाउन्टमा जम्मा हुँदैन त्यो पैसा, सब आफ्नो खल्तीमा जान्छ, नेताहरूको खल्तीमा जान्छ। अनि यस्ता दलाली नेताहरूले यो दलाली गर्न नपाएर यो फेसबुक बन्द गर्न खोजेको होइन र भने। यो जस्तै एउटा उदाहरण दिन्छु, अहिले लोटस महल यो बस पार्क छ, दसैँको बेलामा लाखौँ मान्छे त्यहाँबाट छुर्छ, त्यहाँको लोटस महलमा गाडी छिर्ने बित्तिकै 500 रुपियाँ तिर्नुपर्छ। त्यो नेपाल सरकारको एकाउन्टमा जम्मा हुन्छ? हुँदैन। त्यो नेपाल सरकारको जग्गा हो, नेपाल सरकारको सबै कुरा प्रयोग भएको छ, तर त्यो व्यक्तिको एउटा टेन्डरको नाममा व्यक्तिको खल्तीमा पैसा जान्छ।
यसरी दलाली गर्न नपाइसकेपछि अनि फेरि यो के अरे नियमन भन्ने कानुन भन्ने कानुनको हिसाबले कारवाही गर्नको निम्ति साइबर ब्युरो छँदैछ। यदि कसैले गलत गर्छ, नराम्रो गर्छ भनेदेखि त त्यो साइबर ब्युरोमा उजुरी हाल्ने त नियमन गर्ने ठाउँ त छँदैछ। त्यसपछि एउटा कुरो के हो भनेदेखि ट्याक्सको कुरा गर्ने हो भनेदेखि ट्याक्सको लागि त नेपाल सरकारले ब्याङ्क एकाउन्ट यो जति पनि फेसबुक एकाउन्टहरू मोनिटाइजेसन हुन्छ, मोनिटाइजेसन भएको फेसबुकहरूलाई चाहिँ ब्याङ्क एकाउन्टको लागि उ गराउँछ। त्योभन्दा ठुलो कुरो अरू नेपाल सरकारले के चाहिन्छ? यो लुट्न नपाएर हो त फेरि बन्द गरेको।
होइन, फेसबुक बन्द गर्नु भने अभिव्यक्ति स्वतन्त्रता हनन गर्नु हो त भने।
अभिव्यक्त स्वतन्त्रताको हनन गर्नु हो, तर यति मात्र मौलिक हकलाई पनि जो कुण्ठित गराउनु हो। किनभनेदेखि मानव भइसक्यो, जन्मिसकेपछि घाँस फाँस कपास र अहिले चाहिँ मनोरञ्जन पनि एक हो नि त।
फेसबुक भने एउटा कम्पनी हो, फेसबुक भने एउटा कम्पनी हो।
मान्छेलाई कम्पनी त कति हुन्छ त नेपालमा सुन न, त्यसो भए नेपालमा होइन, नेपालमा जति पनि छ नि रक्सीको ब्रान्डहरू छ, नेपालमा उत्पादन भएको कति कुराहरू छ, त्यो ब्रान्डहरू कम्पनी हो भनेर बन्द गराउने हो त?
त्यो कम्पनी चाहिँ नेपालको कानुन नमान्ने भन्ने हुन्छ?
त्यो मनोरञ्जनभित्र पर्छ कति कुरा पिउने कुराहरू पनि।
अनि नियम कानुनमा बस्नु पर्दैन फेसबुक।
अनि नियम कानुनमा मैले भने नि त, नियम कानुनको लागि त साइबर ब्युरो छैन त नेपालमा। यदि कुनै पनि व्यक्तिले सामाजिक संसारमा कसैले गाली गरेको, बेइज्जती गरेको छ अनुमति बिना, अनि त्यसको मान्छेको आफ्नो नैतिकता हनन गर्ने कुराहरू भएको छ भन्ने उजुरी गर्नका निमित्त साइबर ब्युरो छ। अनि त्योभन्दा बढी अर्को नियमन के चाहियो?
फेसबुक बन्द गर्नु भनेको गलत हो।
यो महागलत हो। यो दलाली जुन प्रकारको हाम्रो नेताहरू छ, त्यो जुन दलाली नेताहरूले दलाली गर्न नपाएर यो फेसबुकलाई बन्द गर्नु खोजेको। किनभनेदेखि उनीहरूले खोज्नु न हो, यो किन गर्दैछ सुन्नु है, किन फेसबुक बन्द गरेछ भनेदेखि सुन्नुहोस्, फेसबुकले उनीहरूले के गर्न खोजेको थिए भनेदेखि अलिकति पैसा देऊ, कमिसन देऊ हामीलाई, नेपाललाई, हाम्रो नेताहरू खल्ती बन्नुभयो, अब चुनाव 84मा चुनाव आउन लाग्छ हजुर, हामीलाई चुनाव लड्नु पर्ने छ, त्यही कारणले गर्दा ल अलिकति पैसा देऊ भनेर अनुदान मागेको थियो होला, दान मागेको थियो होला।
फेसबुक त बन्द भइसक्यो, सरकारले बन्द गरिसक्यो। अब के भन्नु तपाईँ माइतीघर मण्डलामा गएर आन्दोलन गर्ने तपाईँहरू?
अनि अमेरिकाको जस्तो ब्रान्ड कम्पनीले दान दिन्छ त्यतिकै यस्ता दलालीहरूलाई, यस्ता घुसखोरी भ्रष्टाचारी नेताहरूलाई त्यतिकै के अरे दान दिन्छ त। त्यही कारणले गर्दा यो कुरा नभएपछि अब फेरि के अरे घुर्किरहेको हुन्छ। यो कुनै पनि हालतमा एउटा कुरो भन्छु, कुनै पनि हालतमा यो फेसबुक र सामाजिक सञ्जाल बन्द हुँदैन। तर नेपालले बन्द गर्नेलाई यो एउटा घुर्की लाए जस्तो मात्रै सरकारले गरिरहेको छ, तर कुनै पनि हालतमा बन्द चाहिँ हुँदैन मेरो विचारमा।
होइन, फेसबुक बन्द गर्यो भने अमेरिकाले भिजा नदिने भनेको छ नेपालीहरूलाई।
हो, यो कुरा त एकदम जायज गर्नु, नेपालीहरूलाई मात्र, नेपालीहरूलाई होइन कि यो जति पनि दलाली, यो जुन भ्रष्टाचारी घुसखोरी नेताहरू छन्, नेताहरूलाई चाहिँ कसैलाई पनि अमेरिकामा छिराउनु नछिराउनु। यहाँ अमेरिकामा भएका जति पनि नेताहरूको छोराछोरीलाई नेपाल फर्काइदिनु बरु। दलाली पुँजीपति जति पनि अनि भ्रष्टाचारी घुसखोरी गर्ने कर्मचारीको छोराछोरीहरू छन्, कर्मचारीहरू मात्र नभएर यो नेताहरूको छोराछोरीहरू छन्, यी सबैलाई नेपाल फर्काइदिनुपर्छ। अनि त्यसपछि थाहा हुन्छ कि सामाजिक सञ्जालको पावर कति रहेछ भन्ने कुरा चाहिँ।
धेरै नेपालीले भनिरहेछन् फेसबुक नेपालमा दर्ता हुनुपर्छ, दर्ता गरेको राम्रो, नियमनको लागि सजिलो हुन्छ भनिरहेछन्।
होइन, दर्ता भनेको के हो? दर्ता गरेको होइन त। दर्ता भनेको के हो भनौँ न, दर्ता गरेर के हुन्छ भनौँ न।
ट्याक्स आउँछ नेपालमा, नियमन हुन्छ।
ट्याक्सको कुरा, मैले ट्याक्सको कुरामा नियमनको कुरामा दुईवटा शब्द तपाईँ जहिले पनि प्रयोग गर्नुहुन्छ, मैले भनिसकेको छु। त्यसको लागि नियमन गर्नको निमित्त डाइरेक्ट उसमा छ। अर्को कुरो दर्ताको कुरा हेऱ्यो भने प्रत्येक नेपाली नागरिकले ब्याङ्क एकाउन्ट खोलिसकेको हुन्छ। कुनै पनि व्यक्तिले ब्याङ्क एकाउन्ट नखोलेको भएको छोरी कुरा हो, त्यो गरेको छ नि त।
टिकटक रजिस्टर छ नेपालमा, टिकटक रजिस्टर छ, पहिला जस्तो छाडा छैन नि टिकटक, होइन र?
छैन। टिकटक अझै पनि म भन्छु टिकटक बन्द हुनुपर्छ भनेर निवेदन दिने व्यक्ति म पनि हो एउटा। तर त्यसमा एउटा कुरो के छ भनेदेखि अझै विकृति विसङ्गति टिकटकमा धेरै छ। अहिले स्क्यामरहरू बढिरहेको देख्छु म, धेरै स्क्यामर बनेर धेरै कुराहरू फ्लड काम गर्नु भने टिकटक हो। तर त्यस्तोलाई चाहिँ तपाईँलाई बढुवा दिने नेपाल सरकारले नियमनको नगर्ने। खै त त्यो टिकटक नियमन दर्ता भएर नेपाल सरकारले के नापेको छ त, के पाएको छ त नेपाल सरकारले? तर एउटा कुरो मैले भन्नु खोजेको चाहिँ नेपाल सरकारले जो सामाजिक सञ्जाल भनेर बन्द गर्दैछ नि त, सामाजिक युट्युबको कुरा गर्दै गर्दाखेरि नेपालमा रहेका युवाहरू कम्ती पनि 5 लाखभन्दा बढी युवाहरू स्वरोजगार भएको छ। 5 लाख युवाहरूको जुन आश्रित जति पनि आमा बाबा दाजुभाइ दिदीबहिनीहरू छन्, अब ती व्यक्तिहरू भोगो र नाङ्गो हुन्छ क्या नेपाल सरकारले धान्न सक्छ? अब फेसबुकले, सामाजिक सञ्जालले, युट्युबले, टिकटकले नेपाली जनतालाई, नेपाली आमा बुवालाई खुसी प्रदान गरिरहनु भएको छ। हो, हेर्दाखेरि त यता नाचेको छ, उता नाचेको छ, उता फर्काएर फर्काएको छ। तर एउटा कुरो बुझ्नु पर्छ नि, तर टिकटकले, जुन फेसबुकले, युट्युबले मान्छेलाई त्यत्तिकै ह्याङआउट गराएको छैन नि त, त्यो पैसा नेपाली जनतालाई पैसा दिँदैछ नि त।
यदि नेपाली जनतालाई पैसा दिँदैछ भने, यदि नेपाली जनतामा यदि के अरे राम्रो हुँदैछ, नेपाली जनतामा खुसी प्रदान हुँदैछ भनेदेखि बन्द किन गर्ने?
अनि कतिपयले के भनेपछि सुन्नु होइन, सामाजिक सञ्जालले विकृति फैलायो, परिवार परिवारमा फाटो ल्यायो।
विकृति फैला के फैला म सुन, म तपाईँलाई भन्छ, नेपाल सरकारले पनि प्रश्न गर्छ के चाहिँ विकृति फैलाएर भन्नु न, यो भने 1 2 3 भन्नु न।
एकछिन सुन्न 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 होइन, परिवारमा फाटो ल्यायो।
त्यसो भए
अब भनेको यो सामाजिक सञ्जाल बन्द भयो भने हामी परिवारलाई समय दिन्छौँ, हाम्रो समाज राम्रो हुन्छ भनिरहेछन् नेताहरूले।
हो, आजभन्दा 50 वर्ष अगाडि परिवारलाई समय दिन्थे, तर भोगो र नागे थिए कि थिएन भन्नु न। एक कल फोन गर्दाखेरि धादिङ, हाम्रो मेरो घर धादिङको री भन्ने ठाउँमा पर्छ, रीबाट धादिङ बेसी गएर 2 दिन हिँडेर आएर हेलो गर्नु पर्थ्यो। त्यो पनि हेलो गरेको 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ एकैछिनमा 5-10 मिनट कुरा गर्न सकिने बेला थियो कि थिएन यो सामाजिक सञ्जाल नआउँदाखेरि। अहिलेको जमानामा घन्टौँ आफ्नो छोरासँग आफ्नो छोरीसँग मजाले कुरा गर्नुभएको छ, तर पनि 10 रुपियाँ सकेको हुँदैन। नेपाली जनतालाई सुविधा भएको छ कि छैन? नेपाली जनताको मनमा खुसी भएको छ कि छैन?
फेसबुक त बन्द भइसक्यो कि अब के गर्ने? तपाईँहरू आन्दोलन गर्ने फेसबुक बन्द भयो भने?
यदि नेपाल सरकारले यो फेसबुक र सामाजिक सञ्जाल बन्द भयो भनेदेखि भोलि हामी जस्ता युवाहरू सबै मैती घरमा उर्लिन्छ। त्यति मात्र नभइकन नेपालमा जति पनि पत्रकार गरिरहनुभएका साथीहरू हुनुहुन्छ, अहिले उहाँहरूको टिभी ठुलो ठुलो भन्छ, त्यसले एक सौको पैसा झर्दैन। जसले युट्युबहरूबाट आफ्नो जीविका चलाउनु भएको छ, भोलि सबै सडकमा आउँछ। त्यति मात्र नभएन अब यही कारणले गर्दा यो सरकार ढल्न पनि बेर छैन।
अनि भोलि दर्ता भयो भने त सरकारले खोलिहाल्छ नि, होइन र?
दर्ता भनेको के हो भन्न खोजेको क्या मैले चाहिँ।
अनि टिकटक पनि हिजो दर्ता हुन मानेको थिएन, दर्ता भयो, खुल्यो।
सामाजिक सञ्जाल गुगल सुन है, आफ्नो गुगल एकाउन्ट, यो फेसबुक त्यतिकै खुल्छ, आफ्नो डाटा नदिकन त्यतिकै खुल्छ, पर्सनल यो के अरे उस नदिकन त्यतिकै खुल्छ। त्यही कारणले गर्दा गुगललाई नेपालले स्पेस दिन्छ भने सबै गुगलकोमा चाहिँ मान्छेको पर्सनल लाइफलाई त्यहाँ जोड दिएको छ भने एउटा कुरो फेसबुक भन्ने के हो भनेदेखि मैले चाहिँ आफ्नो सम्झनाको एउटा स्टोर पनि हो क्या। हेर्नुहोस् है, मैले आजभन्दा 2009 सालमा पोस्ट गरेको फोटो अरू कहीँ खोजेर भेटिँदैन, तर सुरक्षित फेसबुकमा गएर मेरो भेटिन्छ। कति फाइदा दिएको छ पर्सनल लाइफमा। मैले यो बेलामा कस्तो थियो, मेरो अनुहार कस्तो थियो, म कस्तो स्वभावको थियो, मैले के गर्थेँ, के भन्थेँ भन्ने कुरो पहिलाको 2008-9 को कुराहरू अहिले आएर 2025-26 मा हामीले हेर्न पाउने सुविधा कुनै उसले दिएको छ? नेपालमा एउटा स्टोर गर्नु पर्यो भने यत्रो उसलाई 10-15 हजार पर्छ डिभाइसहरू, तर फेसबुकले त फ्रीमा दिइरहेको छ नि त।
ठिकै छ, ठिक छ, हामी अन्त्यतिर छौँ।
हजुर
फेसबुक त बन्द गरिसकेको छ नेपाल सरकारले, के भन्न चाहन्छ तपाईँ नेपाल सरकारलाई?
हजुर, नेपाल सरकार खबरदार, नेपाली जनताको खुसीमाथि यदि खेलबाड गर्छ भने तिमीहरूको सत्ता कतिसम्म टिक्दो रहेछ हामी पनि हेरौँला।
के फेसबुक बन्द भयो अब तपाईँ केपी ओली सरकार ढलाइदिने हो भने?
किनभने केपीको सरकार यदि यस्तै प्रकारको प्रवृत्तिका कार्यहरू गर्दै गयो भने छिट्टै ढल्दैछ। यदि यो सरकार ढलेन भने पनि 84मा नेपाली जनताले मूल्याङ्कन गरिसकेको छ। प्रत्येक व्यक्तिको हातमा एन्ड्रोइड फोन छ, अहिले त्यो फोन काम नलाग्ने भइसकेपछि त्यति बेला यो नेपाली जनताले चाहिँ बुझ्ने छ, यो नेपाली केपी ओलीको सरकार भनेको अझ 50 वर्ष पछाडि ढुङ्गे युगमा फर्किन लागेको सरकार रहेछ, यस्ता व्यक्तिहरू काम छैन, यसलाई चाहिँ उखालेर फाल्नुपर्छ भनेर चाहिँ नेपाली जनता लागि पर्ने छन् र उनीहरू सबै एउटा माटो मुनि मिल्काइदिनेछ भनेर मैले आशा गरेको छु।
मैले तपाईँलाई अलिकति अन्यत्र अर्को विषयमा लिएँ।
हजुर
राति अबेरसम्म कुकरमा सिटी लगाएर खाना खाने चलन छ नेपालमा, होइन?
हजुर,
कतिले गरिरहेछन्, अब यसो गर्न नपाइने भएको छ।
यो कुरो त नेपाल जनता निरङ्कुश शासन भन्छ, निरङ्कुश शासनको एउटा उदाहरणको रूपमा चाहिँ।
अनि कुकरको सिटी लाउँदाखेरि खाना बनाउँदाखेरि राति डिस्टर्ब भयो अरूलाई भन्ने कुरो आयो।
सुन्नुहोस् न, जसलाई डिस्टर्ब हुन्छ त्यसले आफ्नो घर चाहिँ साउन्ड प्रुफ बनाउनुहोस् न, हल्ला नसुन्नुहोस् भनेर साउन्ड प्रुफ बनाउन सकिन्छ नि।
अनि तपाईँले खाना पकाएर खुवाउँदाखेरि सिटी लाउँदाखेरि अरूलाई डिस्टर्ब गर्नु भएन नि।
एउटा कुरो कुनै पनि सुन्नुहोस् है, अनि कुनै पनि व्यक्ति होटलमा खाना खान सकिँदैन, ऊ नाइट ड्युटी गरेर यो बेलुका 10 बजे होटलबाट किन काम सकेर आएको हुन्छ, त्यो व्यक्तिले यही 10-11 बजे सिटी नल्याइकन के अब भोकै सुत्ने? अब होटलमा गए 300 रुपियाँ 500 रुपियाँ 1000 रुपियाँ पैसा तिरेर खानुपर्छ भनेदेखि आफ्नै घरमा खाना पाक्दाखेरि जम्मा के अरे 50 रुपियाँ 100 रुपियाँमा पाक्छ, अनि त्यो व्यक्तिको हनन भयो कि भएन?
प्रहरीले त सन्देश जारी गरिसक्यो।
त्यो व्यक्तिको मानव अधिकार हनन भयो कि भएन? तपाईँ भन्नुहोस् न। यस्ता वाहियात नियम कानुन पनि ल्याउने हो, यस्ता नहुने ग्वाइत कुराहरू पनि गर्ने हो।
प्रहरीले त सन्देश जारी गरिसकेको छ, राति पख कुकरमा सिटी लाएर खाना बनाउने होइन,
त्यही त भन्छु नि त, यो प्रहरीलाई पनि काम नआएर कुन घरमा सिटी पाक्दैछ, कुन घरमा चाहिँ पात पात्दैछ भनेर अनुमान गरेर हिँड्ने थ्यात यस्ता काम पनि गर्ने हो। यो देशको लिपुलेख कालोपानी जति पनि राज्यले मिचिरहेको छ, भारतले मिचे, यस्तोको विरुद्धमा लड्नु छाडेर कुन घरमा सिटी पाकेछ, कुन घरमा पात पाकेछ, हाँसेछ, यो रमाइलो गरेछ हेर्ने यस्ता नि हुन्छ र।
प्रहरीले कारवाही गर्ने भनिसकेको छ।
त्यही कारणले गर्दा एउटा कुरो निरङ्कुश शासन एउटा व्यक्ति नेतृत्वमा पुग्यो भने यस्ता नरायत कुराहरू हामीले जनताले भोग्नुपर्ने रहेछ, देख्नुपर्ने रहेछ भनेको एउटा कुरा भइसकेको छ।
तपाईँले खाना खाँदाखेरि कुकरको सिटी लाउँदा अरूलाई त डिस्टर्ब गर्नु भएन नि, होइन?
डिस्टर्ब भन्ने कुरो सुन्नुहोस् है, कुनै पनि व्यक्ति आफू डिस्टर्ब फिलिङ्स गर्छ भने त्यसले आफ्नो सुरक्षा आफूले गर्नु पनि पर्छ क्या, अरूलाई पनि इफेक्ट पर्नु भएन। म त मस्ती सुत्छु ल भनेर 8 बजेर मजाले सुत्यो रे, तर कुनै व्यक्ति त भर्खर पुरा काम गरेर आएको हुन्छ, थाकेर आएको हुन्छ, एकछिन फ्रेस गरेर खाना पकाएर उसलाई 12 बज्छ 1 बज्छ नि। अब अर्को कुरो, कुनै व्यक्ति काम गर्न गएको हुन्छ, भारी बोकेर आएको हुन्छ, कुनै गाडी चलाएर आएको हुन्छ, विभिन्न किसिमको आफ्नो परिस्थिति छ नि, सबैको परिस्थिति पुग्नु पर्दैन र एउटाले आफ्नो के अरे सुतीको मस्ती गरेको मस्ती गर्नु पाउनुपर्छ भनेर चाहिँ अर्काको मानव अधिकार हनन गर्न पाइन्छ र भने।
त्यही कुरा गर्दैछु म तपाईँलाई, आफूले खाना बनाउँदाखेरि कुकरको सिटी लाएर खुवाउँदाखेरि अरूलाई डिस्टर्ब गर्नु भएन।
हजुर, अनि सिटी लाउन नभए त नेपाल सरकार सिटी ब्यान गरिदिनु न, किन कुकरै ब्यान गरिदिनु न, त्यो कम्पनी ब्यान गरिदिनु न, किन मान्छेहरूको घर घरमा जानु पर्यो? नेपालमा बेच्न पनि कुकर बेच्न पनि दिने, कुकरमा खाना पकाउन पनि दिने, सिटी लाउन नदिने भन्ने नियम चाहिँ कहाँबाट आयो क्या? हाँसो लाग्दो कुरो क्या।
प्रहरीले आज एउटा सन्देश जारी गरेको छ, थुप्रै कुरा बाहिर ल्याएको छ। जस्तो फोन गर्दाखेरि तपाईँलाई ठुल्ठुलो स्वरमा फोन गर्नु भएन, अरूलाई डिस्टर्ब गर्नु भएन भन्ने कुरो पनि आएको छ।
अनि सुन्नु है, मेरो स्वर ठुलो छ, म जति सानो बोल्छु मेरो स्वर ठुलै हुन्छ क्या। अब मेरो मुखै सिलाइदिनु, अब त्यसो भए मुख सिलाउनु मिल्छ? तपाईँ भन्नुहोस् न। यही कारणले जुन कुरा प्रहरीबाट गर्नुपर्ने, नेपाल सरकारबाट गर्नुपर्ने, देशको सुरक्षाको हिसाबले गर्नुपर्ने कुराहरू, मानव अधिकार कुराहरू गर्नुपर्ने कुराहरू वञ्चित गरेर सानो सानो कुराहरूलाई उजागर गरेर सानो सानो कुरामा लागि पर्नु भनेको यो वाहियात हो कि सबै।
अनि हेर्दा सानो देखिन्छ तर यो हल्ला नहुनु नगर्नु भन्नु त राम्रो हो नि होइन, अरूलाई डिस्टर्ब नगर्नु भन्नु त राम्रो हो नि होइन।
म एउटा कुरा मलाई अस्तिदेखि नपचेको कुरा पनि के छ भनेदेखि हरान नबजाउनु रे, गाडीमा हरान नजोडिदिनु न।
विदेशतिर यस्तो चलन आइसक्यो।
त्यसो भए हरन चाहिँ जोडिदिने सडकमा, अनि त्यहाँ त ठोकिन लागेपछि मान्छेले जनाउनु दिनुपर्छ पर्दैन नि, नो हरन भनेर ट्राफिक उठेर बजेर त्यो जस्तो बेकुब के लाग्छ सरकार?
तपाईँको तर्क त यस्तो भयो,
तर ठिक मैले भन्नु खोजेको ठिक ठाउँमा प्रयोग गर। जुन बेला विद्यालयको अगाडि, हस्पिटलको अगाडि हरन नबजाऊ, it's okay, because त्यति बेलाको समय मान्छेहरू आफ्नो परिस्थिति अनुसार कुन बेला भइरहेको हुन्छ त्यसले डिस्टर्ब हुनसक्छ। डाक्टर कन्सन्ट्रेट गर्नुपर्छ, विद्यार्थी पढ्न कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा नबजाऊ भने ठिक छ नि त। बाटोमा मान्छेलाई हरनै नबजाऊ भनेर सरकारले नियम लगाएर हुन्छ?
ए तपाईँको तर्क त यस्तो भएन र प्रहरी छ, प्रहरी भएपछि चोर भइहाल्छ नि भन्ने जस्तो तर्क भएन र?
मैले त्यो भन्न खोजेको होइन नि, त्यो त मैले भन्न खोजेको कुरो चाहिँ के
प्रहरीको काम के हो? चोर समाउने त प्रहरी के का लागि भने जस्तो।
प्रहरीहरूले भन्न खोजेको कुरो चाहिँ त्यही गरिरहेछ क्या। उनीहरूलाई घुस खानु नि छ, उनीहरूलाई कसरी हुन्छ 10, 15, 20 रुपियाँ। म हिजो गाडीबाट आउँदै थिएँ, मलाई अचम्म पनि लाग्यो क्या। थाङकोट आइसकेपछि म एक कति वर्षपछि म हिजो पब्लिक गाडी चढेको थियो, तर एउटा त्यहाँको के अरे पुलिसले के अरे खलासीले के गर्यो भने, पुलिसले रोके, खलासीले के गर्यो भने एउटा कागज त्यहाँनिर 50 रुपियाँ यसरी बेरेर पुलिसको हातमा दिए, छोडिदियो क्या। 50 रुपियाँ बिक्ने नेपाली प्रहरी, थैया, मलाई त्यो देखेर अचम्म लाग्यो क्या।
अनि यति बेला प्रहरीको त हाई हाई भएको छ, यो सन्देश जारी गरेको छ, राम्रो भनिरहेछन्।
अनि सन्देश हो 50 रुपियाँ उठाउने, 100 रुपियाँ उठाउने, जस्तै अस्ति तपाईँले यहाँ जडीबुटीमा तपाईँले देख्नुभयो, पेप्सी कोलामा देख्नुभयो होला, एउटा के अरे उसको नाममा त्यहाँ भित्र चाहिँ पैसा तिरेर दिनुपर्ने ट्राफिकलाई। अनि यस्ता यस्ता घुसखोरी भ्रष्टाचारले यस्ता यस्ता सानो कुराहरू कोट्याएन भने 100को पैसा। अब घरमा सिटी पाक्नको लागि पनि उनीहरूलाई 50 रुपियाँ 100 रुपियाँ चलाउनु पर्ने भयो क्या। यी कुराहरू मैले भनेको वाहियात कुराहरू हो।
ए प्रहरीले यसो सन्देश
अरूलाई डिस्टर्ब गर्नु हुँदैन, एकले अर्कोले आफ्नो अधिकार प्रयोग अर्को गर्नु हुँदैन, त्यो कुरो म मान्छु, तर जायज कुरामा गर्नुपर्छ क्या। मान्छेको परिस्थिति बुझ्नुपर्छ, मान्छेको समस्या बुझ्नुपर्छ। नेपाल देशमा रोडको कन्डिसन कस्तो छ, अनि हामी नेपालीहरूले अलिकति लाइन मिच्यो भनेदेखि लाइन क्रसको 500 रुपियाँ 1000 रुपियाँ टिकट काटिदिन्छ, के यो जायज छ? नेपाल सरकारले फाइन रोड बनाइदिनुहोस् न, त्यसपछि पो त्यो कारबाही गर्न जायज छ त।
भन्नाले अब यो लागु हुन चाहिँ सम्भावना देख्नु न तपाईँ।
यो कुरा सबै वाहियातहरू हो। नेपाली कुन नेता अथवा कुन मन्त्रीको दिमाग खुस्क्यो र त्यसपछि यस्ता यस्ता कुराहरू गरेर जस्तो मलाई लाग्छ खास चाहिँ।
के हामी नेपाली जेमा पनि नेगेटिभली देख्ने, केही नयाँ नियम ल्यायो पालना नगरिदिने।
अनि हाम्रो नेपाली जनता कति पोजिटिभ छ अनि नेपाल सरकार कति नेगेटिभ छ। जनताले कुन ठाउँमा हग्यो, कुन ठाउँमा पात्यो, कुन ठाउँमा के भयो भने हेरेर हिँड्ने हो त नेपाल सरकार। देश कसरी बनाउने, समाज कति रूपान्तरण गर्ने भन्ने कुरामा ध्यान दिनु छैन भने सिटी बजाउँदै छ।
त्यो त कुकरको सिटी नबजाउँदा अरूलाई डिस्टर्ब नहुने भयो, साउन्ड पोल्युसन हुने भएन, ध्वनि प्रदूषण नहुने भयो।
अनि त्यो सिटी चाहिँ त्यो एकै घन्टा बजिरहन्छ त, धेरै बज्यो त्यो 5 देखि 10 मिनट बज्छ होला सिटी, त्यो पनि एकैछिनमा बज्छ, त्यसले कतिको डिस्टर्ब हुन्छ। तर त्यो सिटी नबजाऊ भन्दाखेरि त मान्छेको घरमा खाना पाक्दैन नि त, फेरि त्यो परिस्थिति त पुग्यो नि त फेरि। तपाईँ हो कि होइन भन्नुहोस् न। यसै कारणले गर्दा नेपाल देशका नेताहरूलाई काम नपाएर हो कि जस्तो लाग्छ क्या। यस्ता वाहित वाहित नियमहरू ल्याउने, वाहित वाहित नेपाल जनतालाई सताउने, वाहित वाहित कामहरू गरेर नेपाल सरकारलाई जनतामाथि अन्याय अत्याचार गर्न खोज्ने, यो कुराहरू गर्नुभन्दा पनि यति फोहोर मैला छ बरु नेपालका प्रत्येक घरबाट एक एकजना यो काठमाडौँ सहरको यो धुलो मैलो सफा गर्न आइदिनु भने बरु जायज हुन्थ्यो। कम्पलसरी एउटा आउनुपर्छ, यो यहाँ बाटो बन्दैछ, यो बाटोको लागि यति श्रमदान चाहिन्छ, सबै नेपाली जनता आउनुपर्छ भनेको भए राम्रो हुन्थ्यो। होइन, यो ठाउँमा यसरी विकास हुन लागिरहेको छ, यसरी हामी उ गर्न खोजिरहेका छौँ, अनि यसको लागि आह्वान गरे भए कति राम्रो असल सुन्थ्यो नि त। यहाँ नेपाली जनताबाट चुस्नुसम्म चुस्ने, लुट्नुसम्म लुट्ने, अनि करको नाममा विभिन्न किसिमका के अरे एम्बोस नम्बरको नाममा विभिन्न किसिमका नाम र उस गराएर जनताबाट लुट्नुसम्म लुट्ने, आफ्नो पेट यत्रो पार्ने, त्यसपछि आफू मोजमस्ती गर्ने, अनि नेपाली जनता पनि विभिन्न नहुने नहुने नियम कानुन लातेर हुन्छ। यसको घोर विरोधमा म भर्सना गर्छु। यदि कुनै पुलिस मेरो घरमा सिटी लगायो भने आउँछ भने त्यसलाई म गोली ठोक्छु। मैले मेरो मानव अधिकार हनन गर्छ भने मैले पनि गर्न पाउनुपर्छ।
प्रहरीले सम्हाल तपाईँलाई, प्रहरीले सम्हाल यस्तो बोल्दाखेरि।
होइन, एउटा इन्टरनेसनल नियम के छ भनेदेखि कुनै पनि व्यक्ति असुरक्षित भयो भने त्यो व्यक्तिले त्यो प्रतिकार गर्न पाइन्छ। यदि मेरो घरमा मैले सिटी पाक्न पाएन, म त खाना नपाएर मर्दै छ भनेदेखि मैले त्यो गर्नु पर्दैन।
होइन, प्रहरीले सन्देश जारी गरिसकेको छ नि, प्रहरीले सन्देश जारी गरेको छ कुकरको सिटी नबजाउनु होला राति पख भनेर।
होइन, राति नियम पालन गर्नलाई नियम जायज नियम बनाउनु पऱ्यो नि त, हुने नियम बनाउनु पऱ्यो नि त।
तपाईँ नियम नमान्ने, नियमको पालना नगर्ने।
मेरो मानव अधिकार हनन गर्न पाइन्छ? म 10 बजे 11 बजे घर आइपुग्ला रे, म त्यति बेला भोक लागेर मैले खाना खाएर नसुतिकन मेरो जिउमाथि खेरपार गर्न पाइन्छ नेपाल सरकारले?
तपाईँको कुकरको सिटीले छिमेकीलाई डिस्टर्ब भएर छिमेकीले कम्प्लेन गर्यो भने,
तर एउटा कुरो म सरकारले भन्छ, यति कुकर बन्द के अरे सिटी नबनाउनु भनेर यति नियम लागु गर्छ, कुकरको जुन कम्पनी छ त्यो बन्द गराउनुहोस् भन्छु कि म। बन्द गराएर चाहिँ किन्दै किन्दैन नेपाली जनताले।
अनि कुकरको सिटी तपाईँको घरमा बज्यो, तपाईँको छिमेकीलाई डिस्टर्ब भयो, छिमेकीले गएर प्रहरीलाई कम्प्लेन गर्यो भने
हजुर, त्यो जो व्यक्तिले कम्प्लेन गर्छ त्यो बेकुफ मान्छेले मात्रै गर्छ, कसैले पनि गर्दैन। यदि असल छिमेकीले कहिले पनि गर्दैन। कहिले सहन पनि सहनुपर्छ भन्ने एउटा वर्ड पनि छ नि त। एक्लै अर्कालाई सहनु हुन्छ नि त। कुनै बेला एउटै परिवारमा बसिसकेपछि यताउता ठोकिन्छ, यताउता ऊ हुन्छ, त्यो कुरो त एउटा छिमेकीमा बसेपछि एउटा समाजमा बसेपछि त्यो त हुन्छ, सहने पनि कुरो हुन्छ। जहिले पनि पुलिसले कम्प्लेन गरेर हुन्छ।
ठिक छ, प्रहरीले जारी गरेको यो सन्देश चाहिँ वाहियात छ।
त्यो एकदम वाहियात। मेरो घरमा सिटी बाज्यो भनेर कुनै प्रहरी आउँछ भने त्यसको आक्रमण गर्ने पहिलो व्यक्ति म बन्छु, किनभने मेरो मानव अधिकार उसले हनन गर्छ, मलाई मर्ने बाध्य बनाउँछ भनेदेखि नेपाल सरकारको नियमभन्दा अन्तर्राष्ट्रिय सरकारको नियमलाई पनि हामीले के संसारको नियमलाई पनि हामीले हेर्नुपर्छ। इन्टरनेसनल ल अनुसार कसैले कसैको लाइफमाथि कसैले आक्रमण गर्दैछ भने मैले पनि प्रतिकार गर्न पाउँछु, आफ्नो प्रतिरक्षा गर्न पाउँछ। यसै कारणले गर्दा यस्ता वेद कार्यहरू गरेर नेपाली प्रहरीहरूको आफ्नो शक्ति खर्च नगर्नु। नेपाली सरकारलाई म के भन्न चाहन्छु भने यस्ता वैध वैध नियमहरूभन्दा पनि देश विकास गर्ने, जनताको हक हित कसरी निम्ति कसरी काम गर्ने, शिक्षा स्वास्थ्यको लागि कसरी काम गर्ने भन्ने कुरामा तपाईँ ध्यान दिनुहोस्। यता वैध कुराहरूको चाहिँ भोलि नेपाली जनताले घिसाएर ल्याएर तपाईँ टुन्डी खेलमा तपाईँलाई नेपाली जनताले ठिक पार्छ। त्यो कुरादेखि तपाईँहरू होसियार हुनु भनेर चाहिँ नेपाली देशका यो नेताहरू, नेपाल देशका यो सरकारमा रहेका जति पनि मन्त्रीहरू छन्, जति पनि सरकारका जति पनि सम्बन्धित व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।